हेलो एभ्रिवान, अहिले हामी छौँ सारङकोटमा। भर्खर हिँडेर आएको तलबाट। हामी आज प्याराग्लाइडिङ गर्न गइरहेको छौँ। म अनि अरुण छोरी त्यहाँसम्म आएर फर्कियो गाडीमा। अरुणको टेक अफ हो यो। हामी सारङकोटको डाँडामा छौँ अहिले। हामीसँग अहिले हाम्रो भाइ सूर्य अनि म छु। पछि चाहिँ अरू चाहिँ कहाँ उड्दैछ थाहा छैन। हामी चाहिँ यतैतिर छौँ। यताको साइडमा के हो? पोखरामै हुर्केर। फेवातालको वरिपरि मात्रै पोखरा जस्तो लाग्ने हो। हाम्रो गणेश भगवान् यहाँ पनि देखिन्न क्या। यताको साइडमा पनि जान्छ होइन अहिले?
अहिले उता गएर हाइट लिएर जान्छ।
हिमालहरू त्यति क्लियर देखेको छैन अहिले चाहिँ। क्लाउडी भएको दिन। हाइट आउँछ क्या। पेट दुखेको नि भमिट होला जस्तो भयो।
हजुर?
भमिट होला जस्तो हो कि अघि नै। अहिले त ठिकै भयो।
त्यस्तो गाह्रो त भएको छैन नि?
अहिले छैन। अघि चाहिँ त्यो माथि घुमाउँदै गर्दाखेरि। अरुण चाहिँ यता हावा सरर भन्दै गीत गाइरहेको रहेछ।
गाइज, हामी चाहिँ होइन भर्खर ल्यान्डिङ गरेको भएर यस्तो सुतेर अवस्थामा छ, बेहोस भएर।
हावा धन्दै आएन।
हैट।
प्याराग्लाइडिङ गरेपछिको लास्ट अवस्था मेरो यस्तो भइरहेको छ। वाक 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 आएको थियो होइन।
के भयो, बिरामी हुनुभयो क्या तपाईँ?
चाउ हाल्नु मात्र बाँकी छ।
मम्मी त बेहोस भयो, मम्मी त ऊ आयो। कहाँ? हामी त बेहोस, बेहोस भयो, चाउ होला।
अभिलाष।
अभिलाष त गाडीमा आउँदा। Hi guys, hello guys.
प्याराग्लाइडिङको overall experience एकदम रमाइलो भयो। चाउ आउला जस्तो भएर हैरान भएको थियो। अब चाहिँ ठिक भयो बल्ल, हावा, फ्रेस हावा खाएपछि। अब चाहिँ बच्चाहरू सबैजना हामी सपिङ गर्न जाँदैछौँ।
हिँडेछ
उहाँबाट यहाँ आइसक्यो।
हाम्रो ड्राइभरहरू, इच्छे अरुण ड्राइभरहरू। ए अभिलाष यता आऊ, यता अभिलाष डराएको छोड।
तिम्रो
देखेर आज फुरफुरी लाग्यो नि लौ। यो
त्यो समुद्र पारी जाऊ।
ड्राइभर, न्यू ड्राइभर फेवातालमा।
ओइ, माछाले खुट्टा खाइदिएछ।
अविरल
जम्मा साथीहरू जाने हो।
हुन्छ, खुट्टा पो जल्दो रहेछ यार।
गर्दैन।
चलाएन हुन्छ
Let's go!
जाने भए जाऊ, अब धेरै नतरपाऊ, तिम्रो तेरो अरे राजा फुरफुरी लाग्यो नि लौ। ल ए लगाइदिएछ। ल ल है, ए ल है, वा खतरा गीत गाइदियो यार। के भएको यो? Hard workers. थाके छोडिदेऊ न त नानी। हार्ड वर्कर्स काम गर्न दे न। थकालाई म गरौँ, म गरौँ किन? ल अविरलको डान्स ल स्टार्ट। यो घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर। यो यता हेर्न, यता। घाँस काट्ने खुर्केर अविरलको गीत। कहाँबाट सिकेको त्यस्तो स्टेप? अच्छा, घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर।
अब जाउँ है, अब जानुपर्छ 4 बजिसक्यो।
यो
दोकानमा मान्छे
यो बच्चाहरू जस्तो त विद्या अरू बोटमा कोही बच्चा चलेको देखिन यार, सब सानसुन्ना छ बच्चाहरू।
आइज न, आइज न, गाडी
यिनीहरू मात्र कस्तो बाँदरहरू जस्तो भएको। अँ मङ्किज, मङ्किज।
आफै जाँदो रहेछ त।
बोटिङ पछि हामी कुइमे आयौँ खाजा खानलाई। हाम्रो अल टाइम फेभरेट रेस्टुरेन्ट हो यो। हाम्रो बच्चाहरूको चाहिँ हलिडे सिद्धिँदैछ, भोलिबाट स्कुल यिनीहरूको, त्यही भएर आज लास्ट घुम्ने। अनि हामी भोलि काठमाडौँ फर्किँदैछौँ। अनि बच्चाहरूको चाहिँ यिनीहरूको पनि भोलिबाट स्कुल छ होइन नानी? पर्सिबाट यिनीहरूको भोलिबाट स्कुल छ यिनीहरूको चाहिँ। ओ पर्सिबाट, यस पर्सिबाट, भोलि जाने,
मेला चाहिँ आज भोलिबाट हो।
भोलिबाट हो छोरीको हो। ल यिनीहरूको हलिडे चाहिँ सकिनलाई अब हामी खाजा खान्छौँ र घर जान्छौँ। आजको दिन सिकियो, हाम्रो पोखरा हलिडे पनि सकियो। ल के भन्ने अरू? बाई बाई गर्दै सबैजनाले।
बाई बाई।
Bye bye, see you next video, see you on next video.
अब हामी bye bye. हामी अब होइन घर जान्छु भोलि, अनि भोलि पर्सि ठुलो भएर अनि आउँछु क्या एक वर्षमा, अनि 1 विक 3 विकमा गइहाल्छु क्या। अनि हामी भोलि पर्सि मेला जाने बेला, भोलि मलाई लान्छ भोलि पर्सि। जति भए पनि त्यति हो क्या मेरो मम्मीले भनेको। अनि मेरो मम्मी खालि मैले पनि गाई मैले पिटेँ भने खालि पिट्नु हुँदैन कि होइन। मैले आफै त्यो गिलास, सिसाको गिलास फुटाउँछु भने होइन। अनि त्यस्तो यस्तै हो कि मेरो बानी।